नमस्कार दर्शकवृन्द, म प्रमिला खतिवडा। कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। दर्शकवृन्द, आज हामी कार्यक्रम बुल्स एन्ड बियर्समा नेपाली सेयर बजारमा आमूल परिवर्तन गर्ने एकजना त्यस्ता व्यक्तिसँग कुराकानी गर्दछौँ जसले सम्पूर्ण लगानीकर्ताबाट तारिफ मात्र बटुल्नु भएको छ। उहाँ हुनुहुन्छ सिडिएस एन्ड क्लियरिङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत देव प्रकाश गुप्ताज्यू। उहाँसँग हामी सिडिएस एन्ड क्लियरिङ लिमिटेडले पाएको सफलता र आगामी योजनाको बारेमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। गुप्ता सर, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ।
धन्यवाद।
गुप्ता सर, जस्तै हामीले सुरुमै यहाँलाई मैले प्रश्न सोध्न चाहेँ, हामीले चाहिँ सेयर बजार भन्ने बित्तिकै, त्योसँग रिलेटेड भन्ने बित्तिकै चाहिँ नेपाल धितोपत्र बोर्ड बुझ्छौँ, नेपाल स्टक एक्सचेन्ज बुझ्छौँ, नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्ने भनेर बुझ्छौँ। यो सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेको चाहिँ खास के हो, यसको बारेमा, यसको काम कर्तव्य अधिकारको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
CDS and clearing limited basically एउटा यसरी बुझ्दा हुन्छ, टेक्नोलोजी कम्पनी नेचरमा चाहिँ टेक्नोलोजी कम्पनी हो। तर पहिला चाहिँ कस्तो हुन्थ्यो भने सेयर कुनै पनि कम्पनीलाई चाहिँ मार्केटबाट पैसा चाहिँ उठाउनु पऱ्यो या पब्लिक लिमिटेडमा चाहिँ जसरी हामीले सेयरहरू चाहिँ पैसा उठाउनु पऱ्यो भने ऊ चाहिँ आइपिओ गर्छ पहिला, होइन? आइपिओ गर्ने चाहिँ भनौँ इस्टाब्लिस गर्दाखेरि कम्पनी रजिस्ट्रारमा गयो। मानिलिउँ ब्याङ्कको एउटा कुरा गरौँ, कम्पनी रजिस्ट्रारमा पहिला उसले दर्ता गर्यो आफ्नो कम्पनी, त्यसपछि ब्याङ्क खोल्छु भनेर राष्ट्र ब्याङ्कले उसलाई पर्मिसन दियो। त्यस्तै मार्केटमा जान्छु, पब्लिकको चाहिँ पैसा उठाउँछु भनेर त्यो धितोपत्र बोर्डमा उसले चाहिँ एप्लिकेसन दिएर त्यसरी चाहिँ आइपिओमा उठाउने हो। अब प्राइमरी मार्केटमा चाहिँ आउँदाखेरि उसले धितोपत्र बोर्डबाट पर्मिसन लिएर आइपिओ निकाल्छ, होइन? त्यसमा प्रमोटर र पब्लिक दुइटै मिक्स गरेर हुन्छ। अनि सेकेन्डरी मार्केटमा जुन सेयरहरू त्यहाँ लिस्ट भइसकेको त्यो बेच्नु पर्यो। त्यो बेच्नलाई के गर्छ त भने हाम्रो नेपाल स्टक एक्सचेन्जले मार्केट अपरेटरको भूमिकामा त्यहाँ चाहिँ प्लेटफर्म एउटा एभाइलेबल गराउँछ। त्यहाँ चाहिँ खरिद बिक्री आफूसँग भएको सेयर चाहिँ खरिद बिक्री गर्न सकिन्छ। आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ के थियो भने जसरी सेयरहरू जति पनि प्रमाणपत्रहरू हुन्थ्यो त्यो कागजी फर्मेटमा हुन्थ्यो।
हजुर।
अब त्यसलाई चाहिँ रिप्लेस गर्नलाई सिडिएसको स्थापना भएको हो। कागजी प्रमाणपत्रमा चाहिँ धेरैवटा चाहिँ भनौँ न रिस्कहरू त्यससँग एसोसिएटेड थियो, जस्तै अब हराउने, च्यात्ने, होइन, त्यसरी फोर्ज गर्ने, मान्छेले नक्कली सर्टिफिकेटहरू बनाएर चाहिँ त्यसरी गर्ने, त्योसँग त्यसरी त्यस्तोहरू कुराहरू पनि थियो। त्यसलाई चाहिँ मिटिगेट गर्नलाई या त्यसलाई चाहिँ कम्प्लिटली एलिमिनेट गर्नलाई सिडिएस एन्ड क्लियरिङ लिमिटेडको स्थापना भएको। एउटा मेन उद्देश्य चाहिँ उसको डिम्याट फर्ममा चाहिँ सेयरको अद्यावधिक गर्ने या डिपोजिटरी राख्ने भनेर एउटा त्यो अब्जेक्टिभ चाहिँ त्यो हो सिडिएसको। सेकेन्ड अब्जेक्टिभ जुन यहाँको सिडिएसमा हामीले क्लियरिङ एन्ड सेटलमेन्ट पनि गराउँछौँ। जसरी नेप्सेमा जति पनि कारोबारहरू हुन्छन् त्यसको चाहिँ क्लियरिङ एन्ड राफसाफ चाहिँ पोस्ट ट्रेडको सबै चाहिँ हामीले सिडिएसले गर्छ। र पछिल्लो समयमा दुई तिनवटा हामीले काम गरेका छौँ। जसरी आइपिओ हाल्दाखेरि 2 वर्ष 3 वर्ष अगाडिको कुरा सम्झौँ न, आइपिओ हाल्दाखेरि यहीँ तल तपाईँको कुन चाहिँ एउटा ब्याङ्क छ क्या अरे, त्यो नबिल ब्याङ्क, नबिल ब्याङ्क, त्यहाँ चाहिँ लाम चाहिँ बाटो चाहिँ जाम हुने गरीसम्म लाम चाहिँ हुन्थ्यो क्या सेयर भर्नको लागि।
नबिल ब्याङ्क, हजुर। सेयर भर्नको लागि आइपिओको खरिद।
अब त्यो चाहिँ प्लेटफर्म हामीले सिडिएसले एभाइलेबल गराइदिएको छ। जसले उसले चाहिँ के गर्छ, जसले गर्दा चाहिँ के भयो त भन्नाले लाइन चाहिँ हट्यो, जुन लाम जुन थियो त्यो हट्यो। मान्छेले आफ्नो घरबाटै चाहिँ मोबाइलमा या कम्प्युटरमा बसेर त्यहीँबाट चाहिँ उसले मेरो सेयर मार्फत चाहिँ उसले आफ्नो आइपिओ चाहिँ हाल्छ। त्यो एउटा प्लस पोइन्ट छँदै भयो, मार्केटको जाम पनि हट्यो। र कुनै पनि सेयर चाहिँ पहिला आइपिओ हुँदाखेरि लिस्ट हुनलाई या लिस्ट हुन पछि चाहिँ कारोबार हुनलाई कम्तीमा 7देखि 8 महिना लाग्थ्यो। भन्ने कुरोले लगानीकर्ताले आज मानिलिउँ 10,000को सेयर अप्लाई गराएछ भने उसको पैसा रिफन्ड हुने एलटमेन्टको टाइममा 5-6 महिना मिनिमम लाग्थ्यो। 6 महिनासम्म उसको पैसा चाहिँ फ्रिज भएर बस्थ्यो, उसले केही पनि प्रतिफल नपाउने। अब अहिले चाहिँ कस्तो हो भने हामीले जुन सिस्टम बनायो त्यसले गर्दाखेरि म्याक्सिमम् चाहिँ 7 डेजभित्र उसले लगानीकर्ताको खातामा चाहिँ इस्यु म्यानेजरले हालिदिनुपर्छ, होइन? त्यसले गर्दा के भयो, 7 दिन मात्रै उसको पैसा भयो, बाँकी पैसाको त उसले त चलाउनु पायो नि, सो त्यसको प्रतिफल पनि छिटै पायो। एट the same time चाहिँ जुन नेपाल स्टक एक्सचेन्जमा जुन कारोबार हुनुपर्ने त्यो समयमा पनि पहिला 7-8 महिना लाग्ने ठाउँमा अब सातौँ आठौँ दिनमा चाहिँ डेफिनेटली नै कारोबार नै सुरु हुन्छ।
भनेपछि पक्कै पनि सिडिएस एन्ड क्लियरिङ लिमिटेड आएपछि चाहिँ नेपाली सेयर बजारमा चाहिँ आमूल परिवर्तन आएको लगानीकर्ताहरूको पनि बुझाइरहेको छ।
धेरैवटा परिवर्तन चाहिँ लगानीकर्ताहरूको हकमा पनि र मार्केटमा पनि। सिडिएसको चाहिँ जहाँ पनि स्थापना भएको छ त्यसको मेजर कारण के छ भने जसरी कागजी प्रमाणपत्रको हामीले जति पनि ट्रान्जेक्सनहरू गर्छौँ, कुनै पनि स्टक एक्सचेन्जले कागजी प्रमाणपत्र कतिवटा ट्रान्जेक्सन गर्न सक्छ त्यसको लिमिटेसन हुन्छ, होइन? जुन भोल्युम अहिले बढेर गएको छ नेपाल स्टक एक्सचेन्जमा, त्यो कागजी प्रमाणपत्रको चाहिँ एक हिसाबले चाहिँ त्यो जमाना हो भने त्यति धेरै चाहिँ ठुलो भोल्युम चाहिँ गर्न सक्दैन। भन्ने कुरोले के हो भने सिडिएस नभयो भने त्यति धेरै भोल्युममा कुनै पनि स्टक एक्सचेन्जले चाहिँ ट्रान्जेक्सन गर्न सक्दैन। सिडिएस चाहिँ एउटा मार्केट इन्फ्रास्ट्रक्चरको एउटा one of the important aspect चाहिँ हो। जसरी धितोपत्र बोर्डले चाहिँ रेगुलेट गर्छ मार्केटलाई, नेपाल स्टक एक्सचेन्जले चाहिँ मार्केटको प्लेटफर्म चाहिँ ट्रेडिङ प्लेटफर्म प्रोभाइड गर्छ, त्यस्तै सिडिएसले चाहिँ यो दुइटैलाई सघाउने काम चाहिँ सिडिएसको हो। सो एउटा मार्केट इन्फ्रास्ट्रक्चरको उसमा चाहिँ तिनजना पार्टिसिपेन्टको हिसाबले गर्दाखेरि पनि धेरै ठुलो चाहिँ one of the most important organization नै भन्नुपर्ने हुन्छ कि त्यसलाई।
तपाईँहरूको जति पनि सेयरहरू हुन्छ सबै हामीसँगै हुन्छ।
उहुँ,
जसरी मानिलिउँ तपाईँसँग चेक पनि हुन्छ र ब्याङ्कको कुरा गर्दाखेरि, पैसाको कुरा गर्दाखेरि चेक पनि भयो र क्यास पनि भयो होइन।
उहुँ,
क्यास चाहिँ तपाईँले ब्याङ्कमा हाल्नुहुन्छ नि त।
उहुँ,
घरमा जसरी कागजी रुपियाँ जुन छ नि त्यो त तपाईँको ड्यामेज हुने, चोर्ने, डढ्ने, सबै टाइपको या लुट्ने त्यस्तो पनि समस्या हुनसक्छ नि।
आहा, उहुँ, उहुँ, उहुँ,
त्यसलाई तपाईँले के गर्नुहुन्छ, ब्याङ्कमा गएर जम्मा गर्नुहुन्छ होइन।
आहा,
सिडिएसले त पनि एक्ज्याक्टली त्यही काम गर्छ क्या।
आहा,
आफूसँग भएको जति पनि सेयर छ त्यसलाई गएर आफ्नो डिपी मार्फत चाहिँ सिडिएसमा जम्मा गरिदिने र त्यहाँ आफू चाहिँ मेरो खातामा यति आयो, यति छ, त्यो सबै डिटेल्सहरू चाहिँ सिडिएसले मेन्टेन गरिदिन्छ।
आहा। जस्तो हामीले मार्केटमा कुरा गर्दा पनि सिडिएस एन्ड क्लियरिङ लिमिटेडलाई यो ठाउँमा पुर्याउनको लागि चाहिँ देव प्रकाश गुप्ताको चाहिँ एकदम ठुलो हात छ भनेर पनि भन्नुभएछ। यो आमूल परिवर्तन गर्न प्राथमिक सेयरमा कसरी सम्भव भयो त अलिकति बताइदिनुहोस् न।
अब यसमा म आएको एराउन्ड 3.5 इयर्स जति भयो है, 3.5 वर्ष अगाडि आएको।
उहुँ,
र यो फिल्डमा चाहिँ म भनौँ न इन्जिनियरिङ, मैले मेरो कम्प्युटर साइन्स इन्जिनियर हो म चाहिँ प्रोफेसनली।
उहुँ, उहुँ,
अनि त्यसपछि मैले एमबिए गरेँ र एमफिल गर्दाखेरि मैले क्यापिटल मार्केटमै गरेँ होइन। सेयर मार्केटमै गर्दाखेरि त्यसमा अलिकति मलाई इन्ट्रेस्ट पनि आयो।
उहुँ,
के इन्ट्रेस्ट आयो भने ल सेयर मार्केट के रहेछ त्यो सबै एनालाइसिसहरू गरेर बुझ्दै गयो।
आहा, उहुँ,
बुझ्दै गर्दा अब एउटा यो अर्गनाइजेसन भेटेँ जहाँ मैले टेक्नोलोजी र फाइनेन्सियल उसको मिक्स मैले पाएँ कि फाइनेन्सियल टेक्नोलोजी चाहिँ इम्प्लिमेन्ट गर्ने एउटा मिक्स पाएर मैले जोइन गरेँ।
आहा, उहुँ,
मैले जोइन गर्दाखेरि त्यति राम्रो सेपमा थिएन सिडिएस, भनौँ न फुल्ली चाहिँ स्टार्ट भइसकेको थिएन।
आहा,
अब त्यसलाई चाहिँ चलाउनलाई सबभन्दा पहिला चलाउनलाई त धेरै कुराहरू चाहिन्छ नि त।
उहुँ,
मैले एक्लैले भएर त चलाउन मिल्दैन, रेगुलेटरको पनि साथ चाहियो, त्यस्तै मार्केट अपरेटरको या ओनर, हाम्रो 100% ओनरसिप चाहिँ के अरे नेपाल स्टक एक्सचेन्जको ओनरहरूको पनि साथ चाहियो।
उहुँ, आहा, आहा, उहुँ,
र त्योभन्दा मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ हाम्रो कहाँ भएको कर्मचारीहरू जुन छ नि उहाँहरूको सबभन्दा बढी ठुलो रोल हुन्छ।
आहा,
अरू उहाँ दुईजनालाई त भनौँ म्यानेजमेन्ट लेभलमा म चाहिँ कन्भिन्स गरौँला, तर काम बेसिकली गर्ने त त्यहाँका कर्मचारीहरू हुन्।
उहुँ, उहुँ,
कर्मचारीहरू पनि अलिकति अन्यल अन्यल के गर्ने नगर्ने त्यस्तो टाइपको सिनारीहरू थियो।
उहुँ,
सो त्यसलाई चाहिँ पहिला अब अलिकति बुस्ट गर्नलाई, मोमेन्टम अलिकति दिनलाई मैले के गरेँ त भन्नाले ल फलानु मितिदेखि डिम्याट चाहिँ कम्पलसरी गरौँ, मार्केटमा नन डिम्याटको चाहिँ ट्रान्जेक्सन चाहिँ नगरौँ।
आहा, आहा। यो चाहिँ आफैले सोच अगाडि बढाउनु भयो डिम्याट गर्नुपर्छ भनेर।
मैले आफैले गरेँ हो, मैले डिम्याट चाहिँ कम्पलसरी गर्नुपर्छ भनेर पहिला पनि होला, हाम्रो सीताराम सर त्यतिखेर नेपाल स्टक एक्सचेन्जमा हुनुहुन्थ्यो, उहाँले पनि अलिकति पुस गरिराख्नु भएको थियो र ब्याङ्किङ सेक्टरको चाहिँ अलरेडी डिम्याट ट्रान्जेक्सन थियो, तर सबैको चाहिँ थिएन।
अह। उहुँ, उहुँ, उहुँ,
ब्याङ्किङ सेक्टर बाहेकका अरूको चाहिँ डिम्याट कम्पलसरी डिम्याट चाहिँ ट्रान्जेक्सन थिएन।
अह,
त्यसले गर्दाखेरि के हो त एउटा सबैले चाहिँ गरौँ भनेर मेरो चाहिँ त्यो हो। त्यसले गर्दा दुईवटा कारण, दुईवटा आमूल परिवर्तन भयो कि जति पनि अन्यल जुन थियो नि कि सिडिएस चल्छ चल्दैन, ट्रस्ट जुन बनाउनु पर्ने नि एउटा अर्गनाइजेसनप्रति, त्यो चाहिँ एकैचोटि बिल्ड भयो क्या।
उहुँ, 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 उहुँ,
त्यो बिल्ड भएपछि नि हामीलाई प्रेसर चाहिँ कहाँबाट आयो भने ल अब त ट्रस्ट चाहिँ हामीले जित्यौँ, काम पनि हामीले गऱ्यौँ, अब चाहिँ पर्फर्म गर्ने बेला हो है भनेकोले तपाईँले ट्रस्ट जितिसकेपछि त मार्केटको एक्सपेक्टेसन, सेयर होल्डरको एक्सपेक्टेसन, रेगुलेटरको एक्सपेक्टेसन र लगानीकर्ताको एक्सपेक्टेसन धेरै हाई भएर जान्छ नि त।
आहा, उहुँ, आहा, उहुँ, आहा,
त्यसपछि चाहिँ हामीलाई आफैले प्रेसर भयो कि ल अब अलिकति चाहिँ राम्रोसँग स्मुथली अलिकति अगाडि बढौँ र त्यही हिसाबले हामीले टेक्नोलोजीलाई बेस बनाएर हामीले धेरै नै चाहिँ कुरा सर्टेन कुराहरू गऱ्यौँ, जसमा वान अफ the major चाहिँ ठुलो चाहिँ फर्को चाहिँ मार्ने भनेपछि मार्केटलाई जुन एकदमै ठुलो भनौँ न देखिने गरी जुन च्यालेन्ज के अरे आमूल जुन परिवर्तन जुन ल्याएको त्यो एउटा मेरो सेयर र सिएसमा जुन हामीले सफ्टवेयर बनाएको छौँ जुन आइपिओ प्लेटफर्मलाई र एलटमेन्टलाई पनि त्यो इस्यु म्यानेजरहरूलाई धेरै चाहिँ सहयोग पुर्याउँछ, त्यो चाहिँ टेक्नोलोजीको बेसमै नै बनाएको हो।
उहुँ, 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 आहा, उहुँ, आहा, आहा, उहुँ,
पहिला चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको कुनै पनि कम्पनीले चाहिँ इस्यु गर्यो होइन, आफ्नो सेयर चाहिँ इस्यु गर्यो, इस्यु म्यानेजरले झन्डै झन्डै उसलाई चाहिँ टाउको दुखाइ नै हुन्थ्यो कि कुनै पनि इस्यु आयो भने अब त्यहाँ उसँग एसोसिएटेड उसको फाइनेन्सियल बेनिफिटहरू पनि होला।
उहुँ, उहुँ, आहा, उहुँ,
त्यसले गर्दाखेरि कुनै पनि इस्यु चाहिँ दिँदाखेरि, कुनै पनि हामीले पब्लिक इस्यु चाहिँ गर्दाखेरि कस्ट चाहिँ धेरै आइदियो कि कुनै पनि सिम्पल मानिलिउँ 2 लाख किता जति सेयर कुनै कम्पनीले आफ्नो इस्यु गरेर आएछ, त्यसको कस्ट चाहिँ एकदमै बढी हुन्थ्यो, एटलिस्ट 20, 25, 30%सम्म जान्थ्यो।
उहुँ, हजुर, हजुर,
किनभने सबै काम म्यानुअल हुन्थ्यो क्या।
उहुँ,
त्यो इस्युइङ गर्ने चाहिँ पब्लिकली नोटिस चाहिँ जारी गर्नुपर्ने, त्यो यत्रो लामो चाहिँ पाना चाहिँ हुन्थ्यो फर्म चाहिँ, तपाईँलाई थाहा होला सायद आइपिओ भर्दाखेरि।
उहुँ, उहुँ, आहा,
त्यसपछि सर्टेन कलेक्सन सेन्टरमा चाहिँ लाइन हुन्थ्यो, त्यहाँ मान्छे एडिसनल म्यान पावरहरू डिप्युट गर्नुपर्ने कलेक्सन गर्नलाई, अनि सँगसँगै चाहिँ चेक पनि बुझाउनु पर्ने हुन्थ्यो, त्यो चेक साट्नलाई पनि मान्छे चाहिँ पठाउनु पऱ्यो, त्यो चेकमा केही मिस्टेक छ भने त्यो फर्केर जान्थ्यो या साइन मिलेन भने पैसै चाहिँ डिपोजिट नहुने, त्यस्तो त्यस्तो समस्याहरू थुप्रो थियो।
हो, उहुँ, उहुँ, अह, उहुँ, आहा, उहुँ,
सो त्यो अब त्यो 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 त एउटा भनौँ इस्युएन्सभन्दा या इस्यु क्लोज हुनसम्मको बाटो हो।
उहुँ,
इस्यु भइसकेपछि जुन कलेक्टेड फर्महरू थियो त्यसलाई म्यानुअली डेटा इन्ट्री गर्नु पऱ्यो।
उहुँ,
डेटा इन्ट्री गर्नलाई नै मानिलिउँ 2 लाख कितालाई एप्लाई गराएको छ भने झन्डै झन्डै 10 लाखजनाको एप्लिकेसन छ, 10 लाख त नभनौँ, एक दुई दुई 2.5 लाख जतिको एप्लिकेसन आउँथ्यो। 2 लाखजनाको डेटा इन्ट्री गर्न नै ठुलो महाभारत थियो कि 20-22 जना 25 जना जति डेटा इन्ट्री अपरेटरहरू राखेर त्यसलाई फेरि कस्ट पनि त्योसँग एसोसिएटेड थियो होइन।
उहुँ, आहा, आहा, उहुँ, आहा,
सो त्यो एकदमै लेन्दी प्रोसेस र एकदम कस्टली प्रोसेसलाई हामीले के गर्यौँ त भन्नाले
उहुँ,
सेबोनले चाहिँ आसमा इन्ट्रोड्युस गर्यो 2072 के अरे 73 74मा साउन 1 गतेदेखि चाहिँ कम्पलसरी चाहिँ गर्यो होइन।
हो हो।
हामीले त्यसैलाई बेस मानेर के गर्यो भने डिम्याटको एकाउन्ट, डिम्याट त नभइकन तपाईँले सेयर हाल्न पाउनुहुन्न, सेयर किनबेच पनि गर्नु पाउनुहुन्न।
अह अह अह।
त्यो एकाउन्ट र हामीले ब्याङ्क एकाउन्ट दुइटैलाई हामीले के गर्यो भने ब्रिज गरिदियौँ। ब्रिज केले गर्यो त सिआसमा रेजिस्ट्रेसन नम्बरले। त्यो नम्बरले के गर्छ त डिम्याट पनि चिन्छ, डिम्याट एकाउन्ट नम्बर र ब्याङ्क एकाउन्ट नम्बर पनि चिन्छ। सो हामीले प्रोएक्टिभ भएर ब्याङ्कहरू जति पनि आसमा मेम्बर ब्याङ्कहरू थियो उहाँहरूसँग हामी गएर सबैलाई इन्डिभिजुअली एग्री गरेर बनाउनेदेखि लिएर उहाँहरूलाई हामीले इन्भल्भ गरेर ल यो सजिलो हुन्छ है, तपाईँहरूले डेली चाहिँ तपाईँहरूले रिपोर्ट पनि गर्नु पर्दैन, तपाईँहरूले रेडिमेड रिपोर्ट पाउनुहुन्छ। इस्यु म्यानेजरको हकमा हामीले के भन्यो भने तपाईँहरूले जति पनि यो डेटा इन्ट्री म्यानुअली गर्नुहुन्छ त्यो तपाईँले गर्नु पर्दैन, त्यो डाइरेक्टली तपाईँले रेडिमेड रिपोर्ट पाउनुहुन्छ, एलर्ट पनि तपाईँहरूलाई छिटो हुन्छ।
अह।
लगानीकर्ताको हकमा उहाँहरूको जुन 7-8 महिना कुर्नुपर्ने अवस्था त्यो पनि अन्त भयो भने सबै ठाउँबाट चाहिँ विन विन सिचुएसन भयो।
अह। अह।
र अर्को चाहिँ के हो भने जसरी सेबोन हाम्रो धितोपत्र बोर्डलाई कुन मितिमा कतिवटा एप्लिकेसन परेको छ त्यो इस्यु म्यानेजरलाई पर्खिनु पर्थ्यो, उसले रिपोर्ट दियोस् भनेर।
अह। अह।
अब त यो सिस्टमबाट त उसले लाइभै हेर्न सक्छ कतिजनाको रिपोर्ट पऱ्यो होइन।
अह।
सो सबै ठाउँमा विन विन सिचुएसन जस्तो थियो र यसको ठुलो चाहिँ च्यालेन्ज थियो कि यो डेभलप गर्नमा र ठुलो च्यालेन्ज डेभलप गर्नभन्दा पनि इम्प्लिमेन्टिङ च्यालेन्ज चाहिँ एकदमै इम्प्लिमेन्टेसन च्यालेन्ज एकदमै बढी थियो।
अह, च्यालेन्जमा। अह। जस्तै हामीले सुन्नमा आएको थियौँ सेयर डिम्याट अनिवार्य गर्न लागेसँगै ठुला लगानीकर्ताहरूको प्रेसर पनि आउँछ, आएको थियो भन्ने पनि सुन्नमा आएको थियो।
अब यसमा यस्तो छ, मार्केट चाहिँ कस्तो थियो भने अब अनेस्टली भन्दाखेरि धेरैजना चाहिँ अलिकति सर्टन प्लेयरहरू जुन पहिला जुन भन्ने गरेको थियो नि काठमाडौँ सेन्ट्रिक मात्रै मार्केट छ भने साँच्चै नै हो क्या।
अह।
अब जसरी मलाई अलिकति मार्केट थाहा छ भने म गाउँभरि गएँ, गाउँमा गएँ अनि गाउँभरिको नागरिकताहरू बटुलेर मैले चाहिँ आइपिओमा हालेँ अनि त्यसैलाई चाहिँ फर्जी नागरिकताबाट या फर्जी उसबाट चाहिँ हामीले कारोबार चाहिँ गर्ने।
अह। अह।
अब डिम्याट भएपछि त सबै कुरो सिस्टममा गएपछि त मान्छेले त त्यहाँ गल्ती या को डुप्लिकेट हो को होइन सबै पत्ता लाग्न थाल्यो।
अह। अह।
पत्ता लागेपछि चाहिँ के भयो, त्यस्तो मान्छेहरूलाई समस्या भयो कि त्यस्तो मान्छेहरूलाई समस्या हुँदाखेरि हामी कहाँ प्रेसर चाहिँ निकै आयो।
अह।
अब त्यस्ता कम्पनीहरूको नै डिम्याटको जुन एग्रिमेन्ट छ नि हामीसँग भएको कम्पलसरी डिम्याट, त्यो त लास्ट डेमा गरायो।
अह। अह।
कति कम्पनीको त हामीले 2 गते माघपछि पनि गरायो कि एक दुईवटा कम्पनीको।
अह।
सो त्यस्तो चाहिँ समस्या थुप्रो थियो सुरुमा। अब त्यो प्रेसर चाहिँ यस्तो छ, कुनै पनि तपाईँले नयाँ पुरानो सिस्टमबाट नयाँ सिस्टममा चेन्ज गर्नलाई त रेसिस्टेन्स त डेफिनेटली हुन्छ होइन।
ओके।
त्यो रेसिस्टेन्टलाई कसरी चाहिँ ट्याकल गर्ने र कसरी त्यसलाई मिटिगेट गर्ने त्यतापट्टि हामीले अलिकति राम्रै काम गऱ्यौँ।
फेरि कुनै पनि राम्रो काम गर्न लाग्दा त अवरोध त पक्कै पनि खडा हुन्छ।
अवरोध चाहिँ डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ।
अह।
तर यो त पुरै सिस्टमै हामीले रिभाइभ गऱ्यौँ नि त, सिस्टमै रिभाइभ गरेर चेन्जै गऱ्यो नि।
अह।
त्यसले गर्दाखेरि जुन अब धितोपत्र बोर्डले जुन रेगुलेटरी भूमिका निभाउनु पर्ने उहाँले पनि एकदमै स्ट्रिक्टली नै होइन जानैपर्छ भनेर भन्नुभयो। हाम्रो सेयर होल्डर या मार्केट अपरेटर नेपाल स्टक एक्सचेन्जले पनि होइन स्ट्रङली चाहिँ होइन जानैपर्छ भन्ने पनि त मलाई त त्यति भएपछि त अलिकति बल पुगिहाल्यो।
भनेपछि यहाँलाई चाहिँ नेप्से बोर्ड भनौँ न नियमनकारी निकायको साथ र सपोर्ट चाहिँ छ।
धेरै नै उहाँहरूको नभइकन त यो सम्भवै थिएन नि। उहाँहरूले चाहिँ नचाहेको भए या उहाँहरूले अलिकति चाहिँ टाइमली सपोर्ट नगरेको भए, गाइडेन्स नगरेको भए त्यति थाहा हुनु थिएन।
अह।
किनभने म त सेयर मार्केटमा त पछिल्लो समयमा म त नयाँ मान्छे थिएँ नि त, मलाई त टेक्नोलोजी र अलि जे जति थाहा थियो त्यो पढाइको क्रममा मात्रै थाहा भएको, र उहाँहरूलाई त एक्चुअल प्र्याक्टिकल प्रब्लम चाहिँ के छ कसो छ जम्मै थाहा हुन्थ्यो।
अह। अह।
सो त्यो हिसाबले त्यो चाहिँ भयो। र अर्को चाहिँ के छ भने हाम्रो जुन स्टाफहरू जुन यहाँ हामीसँग भएको सिरियसमा उहाँहरूलाई धन्यवाद दिनुपर्छ बेसिकली, किनभने सरकारी अफिस भए तापनि 10 to 5 को चाहिँ जागिर हामी कहाँ छैन।
अह।
हामी कहाँ टाइमिङ भनेको एकचोटि छिरेपछि कतिखेर जाने हो त्यो चाहिँ थाहा हुँदैन कि, कहिले 5 बजे नै जानु मिल्छ, कहिले चाहिँ 10 बजे 11 बज्छ।
अह। अह।
अस्ति नै चाहिँ भनौँ यो आइपिओको केसमा 8-9वटा आइपिओ एकैचोटि आउँदाखेरि म आफै त्यहाँ 1:30 बजी राति घर गएको हो।
अह।
सो स्टाफहरू र सबैजना हामी मिलेर चाहिँ एउटा टिमको हिसाबले सबैजना चाहिँ हामी टिम मिलेर काम गरिरहेको छौँ। त्यसमा चाहिँ स्टाफहरूको पनि धेरै नै ठुलो योगदान छ त्यो प्रेसर थेग्नमा र अलिकति भनौँ न प्रेसरलाई अब एकैचोटि चाहिँ सुरुमा हामीले कम्पलसरी डिम्याट गर्दाखेरि चाङका चाङ चाहिँ सर्टिफिकेटहरू आयो। अब त्यसलाई डिमेटलाइज गर्नु पऱ्यो। डिमेटलाइज गर्दाखेरि हाम्रो डिपोजिटिभ पार्टिसिपेन्टदेखि लिएर हाम्रो स्टाफहरू जम्मै प्रेसर भयो नि। सो सबैजनाले इक्वली चाहिँ भनौँ न मेहनत गरेर एकदमै छिटो चाहिँ 6-7 महिनामै हामीले जम्मै चाहिँ एकदम पुरै लाइनमा लगाएको थियौँ कि। सो त्यो एउटा राम्रै रिमार्केबल एचिभमेन्ट हो जस्तो लाग्छ मलाई, एउटा ठुलो माइलस्टोन हामीले एचिभ गऱ्यौँ।
अह।
त्यसपछि सेकेन्ड चाहिँ अब यो आइपिओको चाहिँ लाइन हटाउनु पर्ने भयो।
अह। अह।
आइपिओको लाइन हट्दाखेरि विरक्तै लाग्ने क्या। अब यहाँ म उता पाटनबाट हात्तीवनबाट आउँथेँ, यहाँ 3-4वटा ब्याङ्क पर्छ, एउटा त त्यो पाटन हस्पिटलको छेउमा एनआइबिएल छ क्या अरे, त्यसपछि यहाँ नबिल ब्याङ्कको सबैमा लाइन के बाहिर बाटै जाम हुने गरी लाइन हुन्थ्यो, मान्छेलाई ठ्याक्कै थाहा हुन्थ्यो होला आज कुनै आइपिओ खोला छ है भनेर।
अह। हजुर। हजुर। अह। अह।
सो त्यो चाहिँ अलिकति आफूलाई पनि नराम्रो लाग्ने, अब आफू चाहिँ यही मार्केटमा भएपछि त्यसलाई के गर्न सकिन्छ भनेर हामीले चाहिँ ठुलो एउटा चाहिँ च्यालेन्ज नै लाएर अनि त्यही हिसाबले गऱ्यौँ।
अह। अह।
यो गर्दा पनि धेरै रेसिस्टेन्स चाहिँ आयो, तर त्यसमा पनि धेरैजनाको साथ भएर हामीले चाहिँ सक्सेसफुली चाहिँ इम्प्लिमेन्ट गऱ्यौँ।
जस्तो डिम्याट अनिवार्य गरेसँगै चाहिँ कति कम्पनीहरूले अहिलेसम्म चाहिँ डिम्याट गरिसकेका छन् त?
अहिले सबै 100% कम्पनी डिम्याटमै छ अहिले,
भनेपछि स्टकमा सूचीकृत सबै कम्पनीहरूको।
सूचीकृत सबै कम्पनी डिम्याटमा छन्। र एउटा कुरा तपाईँले के मलाई चाहिँ लाग्छ, बुझ्न खोज्नु भएको छ भने कति पर्सेन्ट चाहिँ पुरानो कम्पनीहरूमध्ये कति पर्सेन्ट चाहिँ डिम्याट छ, कति पर्सेन्ट छैन, होइन?
छैन।
अब पुरानो कम्पनीहरू जति ब्याङ्कहरूको कुरा गर्दाखेरि के छ भने जसरी प्रमोटर सेयरहरू उहाँहरूको धेरैवटा चाहिँ प्रमोटर, धेरै ब्याङ्कको प्रमोटर सेयरहरू चाहिँ डिम्याट छैन, डिमेटलाइज फर्ममा छैन। जसको स्पेसली विदेशी लगानीकर्ताहरू छन् उहाँहरूको चाहिँ डिमेटलाइज चाहिँ छैन। त्यस्तै चाहिँ जो अब कृषि विकास ब्याङ्कको एउटा केस म लिन्छु है। कृषि विकास ब्याङ्कमा चाहिँ के भएको थियो भने उहाँहरूले आफ्नो खाताधारी र आफ्नो ऋणीहरूलाई सेयर डिस्ट्रिब्युट गर्नुभएको थियो। त्यो गाउँमा थियो क्या त्यो बेसिकली। त्यो गाउँको चाहिँ मान्छेलाई डिम्याट के हो यिनीहरू त थाहा हुँदैन या भएन त्यति बेला, उहाँहरूको चाहिँ अलिअलि बाँकी छ। र त्यो बाहेकका जति पनि सेयर छन् यो अर्काको नाममा भरेको सेयरहरू हो क्या, त्यही भएर हामीले आतिरहेको छैनौँ।
ए
अब एउटै मात्रै हामीसँग च्यालेन्ज चाहिँ के छ भने कृषि विकास ब्याङ्कका जो जेन्युन सेयर होल्डरहरू छन् उहाँहरूलाई, कृषि विकास ब्याङ्क पनि हाम्रो निक्षेप सदस्य हो, डिपोजिटरी पार्टिसिपेन्ट हो। उहाँहरूको सबै ठाउँमा चाहिँ हामीले एकाउन्ट जति पनि उहाँहरूको 280वटा ब्रान्च छ उहाँ सबै ठाउँमा हामीले एकाउन्ट खोल्न लगाएर त्यहाँ चाहिँ हामीले डिम्याट गराउने प्रोभिजन चाहिँ छिट्टै नै सुरु गर्दैछौँ।
जस्तो मैले अलिकति डिम्याटकै विषयमा कुरा गर्न चाहेँ, जस्तो इन्भेस्टरहरूको सबै सेयरहरू पनि डिम्याट गर्नुपर्ने हो कि लिस्टेड कम्पनीको सेयर मात्रै डिम्याट गर्नुपर्ने कम्पलसरी कसलाई छ?
होइन, यस्तो छ तपाईँको कस्तो हुन्छ भने कुनै पनि कम्पनी चाहिँ पहिला आफ्नो सेयर चाहिँ उसको टोटल क्यापिटलको हिसाबले सेयर कति हो त्यो चाहिँ हामी कहाँ पहिला रजिस्ट्रेसन भयो। अनि त्यो हिसाबले त्यो कम्पनीका ओनरहरू, त्यो कम्पनीका सेयर होल्डरहरू जति पनि छन् यो आफ्नो फिजिकल सेयर चाहिँ डिमेटलाइज गराउने हो कि इन्भेस्टरहरूले त्यसरी चाहिँ डिमेटलाइज गराउँछ आफ्नो सेयरहरू। सो हरेक इन्भेस्टरले आफूसँग भएको कागजी प्रमाणपत्र आफू आफ्नो जहाँ डिपी खाता खोलाएको छ उसले निक्षेप सदस्यको खाता या डिपी खाता भनौँ, त्यसलाई बिवाइडी हामी भन्छौँ, त्यसको बेसिसमा चाहिँ उसले सबै डिमेटलाइज गराउनु पर्ने हो सेयर चाहिँ। अनि त्यो सेयर उहाँको एकाउन्टमा डाइरेक्टली देखिन्छ, पैसा जम्मा गरे जस्तै हो सिम्पली, अरू खासै यसमा केही छैन।
जस्तै लगानी सिडिएससीले अहिलेसम्म गरेको कामलाई त एकदमै प्रशंसा गरेका छन्। जुन पछिल्लो समय सान्जेन्द्र रसुवागढीको आइपिओ भर्दाखेरि चाहिँ अलिकति मेरो सेयरमा प्रब्लम देखिएको थियो, यो खास कारण के थियो, के भयो?
यसमा यस्तो छ, एकैचोटि लोड धेरै बढी भयो सिस्टममा। जुन हामीले हाम्रो सिस्टम जुन डिजाइन गरेको छ हामीले एराउन्ड 10 लाखजना जतिलाई सर्भ गर्ने त्यो चाहिँ सिस्टम चाहिँ हामीले आइपिओको सिस्टम बेसिकली, मैले डिपोजिटको कुरा गरेँ होइन है, फेरि आइपिओको सिस्टम हामीले 10 लाखजनालाई एकैचोटि चाहिँ हामीले सर्भ गर्न सक्छौँ, त्यो हिसाबले चाहिँ हामी सिस्टम डिजाइन गरेको हो। अब त्यसमा चाहिँ त्यो हिसाबले चाहिँ थियो र त्यसको अर्को रिप्लिकेसन सर्भर हामीले ठ्याक्कै चाहिँ त्यही हिसाबले पनि राखिरहेको छौँ होइन। सो जुन दिन हाम्रो रसुवागढीको मेरो विचारमा मङ्गलबारको कुरा हो कि अरे, जुन last day, second last day, second last होइन लास्ट डे जुन दिन उसको आइपिओ क्लोज हुन लागेको थियो त्यो दिन चाहिँ के भयो भने बिहानै त्योभन्दा एक दिन अगाडि 12:30 बजे राति चाहिँ जिआइडिसीमा बत्ती गयो। बत्ती गएपछि हाम्रो रिप्लिकेसन सर्भर बन्द भयो। अनि त्यहाँ कम्युनिकेसनको अलिकति एरर आएर के हो भने यो सिस्टममा लोड चाहिँ धेरै भयो, जुन लाइभ सिस्टम थियो त्यसमा लोड धेरै भएर त्यही भएर स्लो हुने र पछि चाहिँ नम्बर अफ पोर्ट्स जति उसले एक्सेप्ट गर्नुपर्ने त्योभन्दा बढी पोर्ट आउन थालेपछि त्यसले रिजेक्ट गर्यो कि सर्टेन पोर्टहरू।
जस्तै यो जुन पछिल्लो समय सेयर बजारमा जुन चाप देखिएको छ भनौँ न, मेरो सेयरमा चाप देखियो, त्यस अनुसारको चाहिँ क्यापेसिटी बढाउन चाहिँ किन?
हामी बढाउन चाहिँ अलरेडी बढाइसकेका छौँ सर्टेन भनौँ न 30% जति हामीले त लास्ट विकै बढायौँ, त्यही भएर अहिले समस्या छैन। र फर्दर चाहिँ अब गभर्मेन्ट कम्पनी भएको हुनाले हामीले सर्टेन प्रोक्युमेन्ट पोलिसीहरू अलिकति फलो गर्नुपर्ने हुन्छ। सो हामीले एउटा छिटै नै आफ्नो नेटवर्क एक्सपेन्सन र क्यापेसिटी इन्हान्समेन्टको चाहिँ हामीले टेन्डर गर्दैछौँ।
जस्तै 15 लाख लगानीकर्ताहरूले भएको ठाउँमा चाहिँ
अब हामी चाहिँ ठ्याक्कै 150 1.5 मिलियन के अरे 15 मिलियन जतिमा जाँदैछौँ अनि 1.5 करोडसम्म चाहिँ धान्ने गरी चाहिँ हामी सिस्टम चाहिँ एउटा बनाउँदैछौँ। त्यसको प्रोक्युमेन्ट हामीले प्रोसेस चाहिँ सुरु गर्दैछौँ, छिटै नै हुन्छ, 1-2 महिनामै हामी त्यसलाई गर्न सक्छौँ।
सिडिएससीले चाहिँ पछिल्लो समय लगानीकर्ताहरूको खरिद बिक्रीमा सहजता ल्याउन चाहिँ के गरिरहेको छ त?
खरिद बिक्रीमा यस्तो छ, अब जसरी हामीले खरिद गर्ने त बेसिकली नेपाल स्टक एक्सचेन्जले दिएको अनलाइन प्लेटफर्मबाट खरिद गर्ने हो, बिक्री गर्नेले पनि उहाँबाटै गर्ने हो। जुन राफसाफको जुन कुरो थियो नि पहिला चाहिँ कस्तो थियो भने बिक्री खरिदकर्ताले चाहिँ आफ्नो एकाउन्टबाटै आफ्नो ब्रोकरको मार्फत चाहिँ खरिद गरेर उहाँको खातामा डाइरेक्टली चाहिँ सेयर आउँछ। अहिले T+3 भन्नाले चौथो दिनमा डाइरेक्टली उहाँकै खातामा आउँछ। मेरो सेयरमा उहाँ लगइन गरेर ठ्याक्कै हेर्नुहुन्छ। सबै प्रायः जसो मान्छेको के काम छ म एकछिन पछि तपाईँलाई भनौँला। सो उहाँले खरिदकर्ताले आफ्नो सेयर चाहिँ पाउनुभयो। बिक्रीकर्ताको हकमा चाहिँ बिक्रीकर्ताले जति आफ्नो किता बिक्री गर्यो, हामीले एउटा EDIS भन्ने इलेक्ट्रोनिक DIS भन्ने प्लेटफर्म बनाएको छौँ। मेरो सेयरमा लगइन गरेर डाइरेक्टली त्यहाँबाट चाहिँ उसले आफ्नो सम्बन्धित ब्रोकरलाई चाहिँ पुल एकाउन्टमा सारिदिन सक्छ भनेको उसले ब्रोकरको अफिस नै आउनु पर्दैन, आफ्नो घरमै अफिसमै बसी बसी चाहिँ खरिद बिक्री गर्न सक्ने अवस्था छ अहिले। पैसाको हकमा चाहिँ ब्रोकरले उसको खातामा चाहिँ पैसा हालिदिने हो। सो यति धेरै सहज भएको छ अहिले, धेरै सिम्पली। अब यसै भन्दाखेरि खरिदकर्ताले पनि ब्रोकरको अफिस जानु परेन, बिक्रीकर्ता पनि अब ब्रोकरको अफिस जानु परेन र उसको खातामा चाहिँ बिक्रीकर्ताको खाताबाट चाहिँ सेयर घटेर खरिदकर्ताको खातामा चाहिँ अटोमेटिकली गयो सेटलमेन्टमा T+3मा। ब्रोकरले उसको पैसा हालिदियो। पहिला चाहिँ कस्तो थियो सिनारियो भने बिक्रीकर्ताले चाहिँ कम्पलसरीली आफ्नो चेक चाहिँ लेखेर जुन ब्रोकरमा किन बेचा हो सेयर त्यहाँ जानुपर्ने थियो। त्यसलाई पनि हामीले सहज बनाएर इलेक्ट्रोनिकली फर्ममा चाहिँ ल्याइदिइसकेका छौँ, मेरो सेयरकै प्लेटफर्ममा ल्याएका छौँ। र अब अस्ति नै जुन रसुवा र सञ्जनको र रसुवा गरेको जुन भन्नुभयो नि, त्यसमा प्रब्लम आएको वान अफ the अर्को रिजन चाहिँ के छ भने त्यो दिन मार्केट बढिरहेको थियो कि त्यहाँ हामीले एउटा फिचर दिएका छौँ मेरो सेयरमा, तपाईँको हिजो कति थियो total value, total asset value र अहिले कति छ, त्यो दुइटा कम्पेयर गरेर एराउन्ड 2,77,000 जना चाहिँ त्यति चाहिँ लगइन हुनुहुन्थ्यो कि त्यति बेला त्यो एट अ टाइम चाहिँ। त्यसले गर्दाखेरि 11देखि 3मा जुन प्रब्लम जुन आएको हो, मेरो विचारमा 1:30देखि 3:30सम्म चाहिँ प्रब्लम आएको थियो हाम्रो सिस्टममा। त्यो 2 घन्टा जति चाहिँ अलिकति त्यसले चोकै भएको हो क्या डेटा, त्यो उहाँहरूको पोर्टफोलियो हेरेर ल मेरो यति बढ्यो, मेरो उति बढ्यो भनेर 2,77,000 जना हाम्रो रेगुलर काउन्टमा जुन हामीले सिस्टमबाट हेर्दाखेरि त्यतिजना चाहिँ लाइभै हुनुहुन्थ्यो कि। अनि त्यो बाहेक आइपिओ जुन एप्लिकेसन गर्ने मान्छेहरू बाहेक चाहिँ त्यतिजना हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ भनौँ न सिस्टमको अलिकति।
अब भनेपछि यसलाई चाहिँ इम्प्रुभ गर्दै हुनुहुन्छ यहाँले।
हामीले गरिसक्यौँ, 30% जति क्यापेसिटी त तुरुन्तै हामीले बढायौँ। अब फर्दर चाहिँ त्यति धेरै नहोला, एकैचोटि नौवटा आइपिओ आएको थियो कि त्यति बेला। पहिला पहिला मान्छेले 9वटा आइपिओ एकैचोटि ह्यान्डल गर्न त सोच्दै सोच्दैन थियो होइन। अब अहिले कस्तो भयो भने मेरो सेयर या जुन सिएसमा यिनीहरू जुन हामीले लायो नि, पहिला म्याक्सिमम् चाहिँ एप्लिकेसन गरेको तपाईँलाई सायद याद होला, मेरो विचारमा 1.5 लाख 2 लाखभन्दा बढी मान्छे एचआइडिसिएलको भन्दा बढी चाहिँ पहिला चाहिँ त्यति धेरै मान्छे चाहिँ आइपिओमा ह्यान्डल अप्लाई गरिरहेको थिएन या ह्यान्डल गर्न सकेका थिएन। अब अहिले 3 लाख एप्लिकेसन चाहिँ त सामान्य कुरो भइसक्यो कि कुनै पनि तपाईँ आइपिओ निकालिदिनुहोस् होइन, त्यो मेरो सेयरले यति सजिलो बनाइदिएछ कि 3-3.5 लाख मान्छे चाहिँ तुरुन्तै 4 दिनमा तपाईँको अप्लाई गर्छ।
हजुर।
भनेको अस्तिकै डेटा हामीले हेर्दाखेरि 4 दिनमा झन्डै झन्डै 13 लाखजनाले अप्लाई गरेको रहेछ। पर मिनट तपाईँले 5-8 घन्टाको दायरा लिएर तपाईँ पर मिनट हिसाब गर्नुहोस्, 1 मिनटमा 1000वटाभन्दा बढी चाहिँ हाम्रो रिक्वेस्ट ह्यान्डल गरिरहेको छौँ क्या।
बढी आइसकेको हुन्छ।
त्यो आइपिओको मात्रै, त्यो बाहेक तपाईँले इडिआइएस हामी कहाँ हुन्छ त्यो मेरो सेयरमा, त्यसपछि तपाईँको के अरे पोर्टफोलियो हेर्नेहरू हुन्छन् होइन, त्यस्तै आफ्नो चाहिँ के अरे एप्लिकेसन रिपोर्टहरू हेर्ने हुन्छन्, त्यस्तै ब्याङ्क खाता चाहिँ यताबाट उता गर्ने हुन्छ, त्यसपछि ट्रान्जेक्सन हिस्ट्रीहरू हेर्ने हुन्छ। हाम्रो अस्ति नै चाहिँ मैले जुन बेला हामीले प्लानिङ गर्छु नि कति सिस्टमलाई क्यापेसिटी कति बढाउनु पर्ने हुन्छ, 1 मिनटमा 1988वटा चाहिँ रिक्वेस्ट हामीले ह्यान्डल गरिरहेको छौँ क्या। पर सेकेन्डको हिसाबमा गर्दाखेरि धेरै बढी छ क्या अहिले।
देवप्रकाशजी, यहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिनेछौँ, ब्रेकको पालो भएको छ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा अहिलेसम्म हामी सिडिएस एन्ड क्लियरिङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत देवप्रकाश गुप्ताज्यूसँग सिडिएस एन्ड क्लियरिङ लिमिटेडको बारेमा कुराकानी गरिरहेका छौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा उहाँसँगको कुराकानीलाई लिएर पुनः उपस्थित हुनेछु ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अब पुनः आज हामी सिडिएस एन्ड क्लियरिङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत देवप्रकाश गुप्ताज्यूसँग कुराकानीलाई निरन्तरता दिनेछौँ। पुनः स्वागत छ देवप्रकाशजी कार्यक्रम बुल्स एन्ड बियर्समा।
धन्यवाद।
मैले अर्को कुरा पनि जान्न चाहेँ, जस्तै सिडिएस एन्ड क्लियरिङ लिमिटेड चाहिँ यहाँ आउनुभन्दा अगाडि चाहिँ घाटामा रहेको थियो भन्ने कुरा पनि हामीले सुन्नमा आएका थियौँ। 10-11 करोड घाटामा थियो र यहाँ आइसकेपछि चाहिँ त्योभन्दा बढी नै नाफा कमाउन सफल भयो भन्ने पनि सुन्नमा आएको थियौँ। यो कसरी सम्भव भयो?
यसमा यस्तो छ, मैले बेसिकली सिडिएसमा चाहिँ जोइन गर्दाभन्दा जोइन गरिसकेपछि हाम्रो त्यति बेला अध्यक्ष चाहिँ सीताराम थपलिया सर हुनुहुन्थ्यो। उहाँसँग बस्दाखेरि उहाँले चाहिँ दुईवटा कुरा मलाई क्याटेगोरिकली भन्नुभएको थियो। कम्पनी चाहिँ राम्रोसँग चल्नु पऱ्यो।
हजुर।
त्यति बेला हाम्रो खासमा अफिस पनि थिएन कि, हाम्रो शिखर कम्प्लेक्समा चाहिँ अफिस भुइँचालोमा भत्केर हामी नेप्सेकै प्रिमाइसेसमा सरेको थियौँ र एकदमै भनौँ न एक हिसाबले हलमै हाम्रो अफिस थियो। उहाँले दुईवटा कुरा एकदमै क्याटेगोरिकली भन्नुभएको थियो, एउटा अफिस राम्रोसँग चल्नु पऱ्यो र यो घाटामा गइसकेका संस्था हो, 5-7 वर्ष अगाडि चाहिँ हामीले केही पनि गर्न सकेका छैनौँ, त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति प्रफिटसम्म चाहिँ जुन कुनै पनि फर्मको अब्जेक्टिभ चाहिँ बेसिकली प्रफिट कमाउने हो नि त, त्यो प्रफिट चाहिँ ल्याउनु पऱ्यो भन्ने हिसाबले भयो। यसो रफली क्यालकुलेट गर्दाखेरि अब अलिकति डिपोजिटरी सर्भिस र जुन जुन सर्भिसेसहरू हाम्रोमा बाइलजमा लिस्टेड छन्, त्यो लिस्टेड जति पनि सर्भिसेसहरूको हिसाबले चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि त्यसमा चाहिँ प्रफिट चाहिँ कमाउन सकिन्थ्यो र त्यो के गर्नु पऱ्यो भनेर चाहिँ मात्रै हामीले मोमेन्टम एउटा चाहिँ दिनुपर्ने थियो होइन। त्यो मोमेन्टम दिनलाई जुन अघि नै पनि मैले भने तिनवटा बेसिकली एक्टर्सहरू या तिनवटा जुन भनौँ जुन हामीले गर्नुपर्ने काम, एउटा त हाम्रो जुन सर्भिसेसहरू छ त्यसलाई नै निरन्तर दिनु पऱ्यो, नम्बर 1। नम्बर 2 जुन स्टाफहरूमा जुन अलिकति डिमोटिभेसन या के के गर्ने के नगर्ने त्यो अन्यलता उहाँहरूलाई अलिकति इनर्जाइज गर्नु पऱ्यो र त्यो हिसाबले गर्नु पऱ्यो।
अहँ।
त्यो स्ट्राटेजिक एउटा डाइरेक्सन जुन छ नि, त्यो चाहिँ एउटा प्लान वेमै सबैलाई पार्टिसिपेट, हामी सबैजना स्टाफ बसेरै, जति पनि हाम्रो त्यहाँ स्टाफहरू थियो सबैजना हामी बसेरै प्लान गर्थ्यौँ।
उहुँ। उहुँ। उहुँ।
कुनै पनि प्लानिङ मेरो एक्लैको चाहिँ होइन है, सबै प्लानिङ हामीले पार्टिसिपेट।
अहँ।
त्यसले के गर्यो भने त स्टाफहरूले पनि आफ्नो ओनरसिप फिल गर्यो कि जुन हाम्रो त्यहाँको कर्मचारीहरू उहाँहरूले पनि ल हाम्रै हो भन्ने हिसाबले ओनरसिप फिल गर्यो।
अहँ। अहँ। उहुँ। उहुँ।
त्यही भएर त्यति धेरै छिटो रिजल्ट आएको हो।
उहुँ।
म जोइन गर्दाखेरि मेरो विचारमा 11 करोड चान्चुन चाहिँ लस थियो, बुक भ्यालु पनि धेरै लो नै थियो।
उहुँ।
अब फुल्ली डिमेटेलाइज भएपछि त्यहाँबाट हामीलाई सर्टेन फिसहरू पनि आयो, सर्टेन सर्भिसेसहरू पनि आयो, त्यसले हाम्रो ब्रेक इभेन मा चाहिँ पुग्यो भनौँ, अपरेटिङ प्रफिटसम्म चाहिँ आयो।
अहँ।
त्यसपछि चाहिँ हामीले नयाँ सर्भिसेसहरू जति पनि लन्च गऱ्यौँ, जसरी हामीले मेरो सेयर र सियासपाकैबाट चाहिँ पनि हामीले रिमार्केबली चाहिँ अलिकति प्रफिट चाहिँ अलिकति राम्रै भएको छ त्यहाँबाट।
उहुँ। उहुँ। उहुँ।
सो त्यही हिसाबले गर्दाखेरि बढ्दै बढ्दै जाँदा अब भनौँ न एक हिसाबले अलिकति राम्रै प्रफिटमा भएको छ। पोहोर चाहिँ मेरो विचारमा 12 करोड चान्चुन चाहिँ हामीले प्रफिट चाहिँ अपरेटिङ प्रफिट जति चाहिँ कमाएको थियौँ, नेट प्रफिट रहेको।
अहँ। उहुँ। यसको लागि बधाई छ यहाँलाई।
धन्यवाद। सो एउटा सर्टेन चाहिँ सिम्पल हो, जुन कम्पनीको अब्जेक्टिभ चाहिँ जे हो त्यो चाहिँ अब्जेक्टिभ हामीले फुलफिल गरेर र कन्टिन्युसली चाहिँ इनोभेसन हो क्या। जुन बेला मैले जोइन गर्दाखेरि या सिडिएसको उसमा त यो लेखाएको थिएन नि त, आइपिओ पनि हामी म्यानेज गर्छौँ भनेर, त्यसमा बायोलोजीमा केही पनि थिएन मैले जोइन गर्दा।
उहुँ। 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 उहुँ।
त्यो एउटा नयाँ हामीले सर्भिस चाहिँ ल्यायौँ।
उहुँ।
नयाँ सर्भिस किन ल्यायो त मार्केट र लगानीकर्ता र रेगुलेटर अनि मार्केट अपरेटर सबैको डिमान्ड भएर चाहिँ ल्याएको हो कि।
उहुँ।
त्यसले गर्दाखेरि सिडिएसले मात्रै त सिडिएसले सर्टेन एउटा मिनिमल एमाउन्ट मात्रै लिइरहेछ।
उहुँ।
खासमा भन्ने हो भने त्यो सिएसवा एप्लिकेसनकोबाट त हामीलाई चाहिँ पैसै चार्ज गरेको छैन, फ्रीमा हो त्यो।
उहुँ।
सेभनले अब भनौँ न त्यही हिसाबले चाहिँ ल यतिमा गर भनेर भनेपछि हामीले फ्रीमै गरिरहेछौँ।
उहुँ।
तर त्यसले के एउटा इम्प्याक्ट चाहिँ ठुलो इम्प्याक्ट चाहिँ के पार्यो भने त्यसले सबैलाई सहज हुने भयो क्या।
उहुँ।
धेरैजनालाई के लागिरहेछ भने सिडिएसले धेरै कमाइरहेको होला सिएसबाट, होइन, इट्स रङ।
अहँ। अहँ। उहुँ।
हामीले पर एप्लिकेसन जुन उहाँहरूलाई म तपाईँलाई यसरी बुझाउँछु, कुनै पनि पहिला आइपिओ हुँदाखेरि पर एप्लिकेसन चाहिँ तपाईँले त्यो फर्म लिन जाँदा पनि पैसा तिर्नु पर्थ्यो होइन, र डेटा इन्ट्री गर्दा पनि इस्यु म्यानेजरले पैसा चाहिँ दिनुपर्ने हुन्थ्यो डेटा इन्ट्री अपरेटरलाई।
अहँ। अहँ। उहुँ।
त्यो कस्ट त यसमा इन्भल्भ छैन नि त। अहिले त फर्मको पनि पैसा तिर्नु पर्दैन, त्यहाँ इस्यु म्यानेजरले पनि पैसा तिर्नु पर्दैन, त्यो सबै कस्ट हामीले रिड्युस गरिदिएका छौँ क्या।
उहुँ। अहँ।
र त्यसको बापत चाहिँ हामीले ल्याएको छैन त्यसबाट पैसा, हाम्रो जिरै पैसा हो त्यो, यो पर एप्लिकेसन हामीले पैसा ल्याएको छैन।
अहँ। अहँ।
त्यो हुँदा हुँदा पनि हामीले के गर्यो भने जुन सर्भिसेस अरू सर्भिसेसहरू जुन हाम्रो अलरेडी बाइलजमा भएका सर्भिसेसहरू लिस्टिङदेखि लिएर जम्मै थियो, त्यहाँबाट हामीले अलिकति फोकस गरेर र अलिकति इनोभेटिभ आइडियाहरू लगाएर, जसरी हामीले मेरो सेयर ल्यायौँ, त्यस्तै तपाईँको सिएसवाहरू ल्यायौँ होइन।
अहँ। उहुँ। अहँ। उहुँ।
सो त्यहाँबाट चाहिँ हामीले सर्टेन पैसा चाहिँ एडिसनल प्रफिट चाहिँ त्यहाँबाट चाहिँ डेफिनेटली भएको हो।
उहुँ। जस्तो यहाँहरूले निकै प्रगति त गर्नुभएछ, अब के के लगानीकर्ताहरूको लागि टुल्सहरू ल्याउँदै हुनुहुन्छ त?
अब एउटा चाहिँ मैले देखेको है, अब अलिकति लगानीकर्ताले असहजता कहाँ छ भने सपोज आज उहाँ सिम्पल एउटा कुरा गरौँ, जसरी मानिलिउँ प्रायः जसो चाहिँ लगानीकर्ता यसमा कस्तो छन् भने व्यापारी नै होइन कि धेरैजना वर्किङ क्लासहरू या बिजनेस के अरे नोकरी पेसाहरू छन् होइन।
उहुँ। उहुँ।
आज चाहिँ यहाँ हुनुहुन्छ, भोलि चाहिँ मानिलिउँ विराटनगरमा भयो, या आज चाहिँ विराटनगर हुनुहुन्छ, भोलि काठमाडौँ आउनु पऱ्यो।
उहुँ।
विराटनगरमा एउटा ब्रोकरसँग या एउटा कम्पनीसँग चाहिँ डिम्याट एकाउन्ट खोला हुन्छ या कारोबार गरिरहेको हुन्छ, यहाँ भने अर्कोसँग कारोबार हुन्छ, त्यहाँ पनि केवाइसी भर्ने, यहाँ पनि केवाइसी भर्ने, अरू उहाँ मन परेन, उहाँको सर्भिस राम्रो भएन या मानिलिउँ उहाँको घरबाट या अफिसबाट टाढा भयो भने अन्त गएर फेरि केवाइसी भर्ने।
उहुँ। अहँ। उहुँ।
सो त्यो युगलाई हामी अन्त गर्ने चाहिँ ट्राई गर्दैछौँ। त्यसलाई हामीले सेन्ट्रलाइज केवाइसी एउटा बनाएको छौँ होइन।
अहँ। अहँ।
त्यो सेन्ट्रलाइज केवाइसीले के गर्छ भने हामीसँग डेटाबेस हामीसँग हुन्छ, त्यो डेटाबेस चाहिँ हामीले आफूसँग राखेर एउटै मात्रै केवाइसी भएर एउटा केवाइसी नम्बर हामी दिन्छौँ।
उहुँ। उहुँ।
त्यो केवाइसी नम्बर चाहिँ एक्रस the जति पनि हाम्रो मेम्बरहरू छन्, जसरी ब्रोकर भयो, त्यस्तै हाम्रो डिपोजिटी पार्टिसिपेन्टहरू, डिपी सदस्यहरू या ब्याङ्क्स सबैबाट चाहिँ एक्सेस हुन्छ र त्यसैको बेसमा चाहिँ उहाँहरूले सबै सर्भिस चाहिँ प्रोभाइड गर्नुहुन्छ।
उहुँ। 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 उहुँ।
त्यसले गर्दाखेरि लगानीकर्ता कुनै पनि आफ्नो पाएक पर्ने एउटा ठाउँमा चाहिँ एकचोटि केवाइसी चाहिँ भरेपछि जम्मै ठाउँमा पुग्ने भयो।
अहँ।
र हामीले त्यसको लागि पनि के गर्दैछौँ भने अहिले हामीसँग 15 लाख डिम्याट एकाउन्ट हाराहारी, 15 लाख हाराहारीमा डिम्याट एकाउन्ट छ। त्यसलाई डेटा रिइन्जिनियरिङ गरेर डेटा माइनिङ गरेर हामी त्यो आफ्नो केवाइसीमा पोर्ट गरिदिएपछि उहाँहरूले एउटा सानो नम्बर पाउनुहुन्छ।
उहुँ।
त्यो नम्बरको बेसिसमा जहाँ पनि चाहिँ क्यापिटल मार्केटमा एटलिस्ट जहाँ पनि चाहिँ उहाँहरूले त्यो चाहिँ पाउनुहुन्छ।
उहुँ।
एउटा त्यो सर्भिस हामीले छिटै नै अलरेडी टेस्टिङमा चाहिँ हामीले गरिसकेका छौँ।
अहँ। उहुँ।
छिटै नै त्यो सेभनलाई अलिकति एप्रुभल गरेर त्यसबाट चाहिँ या हाम्रो सञ्चालक समितिमा पनि एप्रुभल गराएर हामी अगाडि बढ्छौँ।
अहँ। उहुँ।
र त्यो बाहेक हामीले एउटा इलेक्ट्रोनिक भोटिङ, जसरी सञ्चालकहरूको जुन निर्वाचन हुन्छ नि कुनै पनि कम्पनीको एजिएमहरूमा, त्यसमा इलेक्ट्रोनिक भोटिङ सर्भिस चाहिँ पनि हामीले छिटै नै लन्च गर्दैछौँ।
अहँ। अहँ।
हाम्रो सञ्चालक समितिले हामीलाई उनी म्यान्डेटै दिइसकेका छ यसमा अगाडि प्लान गरेर अलि अगाडि बढ्ने भनेर।
अहँ। अहँ। उहुँ।
त्यो एउटा गऱ्यो भने त्यसमा चाहिँ के हुन्छ भने जति पनि अलिकति कर्पोरेट गभर्नेन्सको जुन कुराहरू छ नि, सुशासनहरू जुन हामीले कुरा गर्छौँ, त्यो चाहिँ ट्रान्सपेरेन्ट हुन्छ क्या।
अहँ। हजुर। अहँ। उहुँ।
जसरी अहिले तपाईँको भनौँ न एक हिसाबले कसले बेच्यो कसले किन्यो त्योसँग होइन कि मेरो चाहिँ मैले सेयर हालेर या मैले आइपिओ हालेपछि मलाई पऱ्यो कि परेन ठ्याक्कै थाहा हुन्छ नि त।
उहुँ। अहँ।
सिस्टमले त एउटा केही गभर्न गर्यो नि, त्यो पनि एउटा सिस्टम बनाइदिने हो।
अहँ।
त्यसले गर्दाखेरि मार्केटमा डिसिप्लिन ल्याउँछ र मार्केटलाई ट्रस्टवर्दी बनाउँछ।
सही कुरा। अहँ।
हामी कहाँ अहिले पहिला चाहिँ भनौँ न आइपिओमा मेरो पर्छ कि पर्दैन थाहा छैन, अहिलेसम्म परेको छैन, नहालौँ त्यस्तो टाइपको हुन्थ्यो।
अह।
तर अहिले त त्यो सिस्टम छैन नि त, अहिले त ट्रस्ट बसाएको छ नि मार्केटलाई।
उहुँ। अह।
सो ट्रस्ट चाहिँ ल्याउनलाई पनि त्यो सिस्टम चाहिँ ई भोटिङ चाहिँ जरुरी छ आफ्नो कर्पोरेट गभर्नेन्सको हिसाबले।
उहुँ। उहुँ। अह।
अब अहिले मैले सुन्ने गरेको छु, मलाई त थाहा छैन, तर मैले सुन्ने तपाईँहरूकै मार्फतबाट, मिडियाहरू मार्फत मैले सुनेको छु, कुनै पनि एउटा कुनै डाइरेक्टर चाहिँ उठ्न लागेको छ भने सबैको प्रक्सी बटुल्दै अनि साइन गराउँदै अनि त्यहाँ चाहिँ प्रड्युस गर्छ अरे भनेर एउटा
उहुँ। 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 राजनीतिक अलिकति घुसपेट पनि भइरहेको हुन्छ त्यस्तोमा।
त्यसमा छ अरे।
अह।
अब त्यो चाहिँ त्यसलाई त्यो त्यति राम्रो होइन कि त्यो कम्पनीको हकमा त्यति राम्रो चाहिँ पार्ट चाहिँ होइन।
उहुँ।
सो त्यसलाई अलिकति कर्पोरेट गभर्नेन्सलाई सघाउ पुर्याउनलाई हामीले इलेक्ट्रोनिक भोटिङ सिस्टम एउटा त्यो ल्याउँदैछौँ।
उहुँ। उहुँ। उहुँ।
सो अहिले हाललाई मेरो 7 महिना मात्रै बाँकी छ, त्यो बिचमा चाहिँ यो दुईवटा कम्तीमा हामीले सुरु गर्ने तर्खरमा छौँ।
अह। उहुँ।
त्यो बाहेक एउटा हामीले अहिलेसम्म क्यापिटल मार्केटमा इन्टरनेसनल कन्फरेन्सहरू कुनै पनि भएको छैन यहाँ नेपालमा।
अह। अह।
हामीले सेप्टेम्बर 9देखि 12 तारिकमा हामीले एसिया पेसिफिक ग्रुपको सिडिएस ग्रुपकोहरूको जति पनि एसिया पेसिफिकमा सिडिएसहरू छन् नि, हामी जस्तै कम्पनीहरू थुप्रो छन् हरेक कन्ट्रीहरूमा, एराउन्ड 42वटा कन्ट्रीबाट चाहिँ हामीले यहाँ कन्फरेन्स एउटा इन्टरनेसनल कन्फरेन्स हामी गराउँदैछौँ सेप्टेम्बरमा।
उहुँ। उहुँ। अह। उहुँ। उहुँ। अह।
तपाईँहरूलाई पनि हामी इन्भाइट गरौँला त्यति बेला।
हजुर।
सो त्यो एउटा ठुलो चाहिँ एचिभमेन्टै हुन्छ, किनभने नेपालमा पनि यस्तो छ है भनेर चाहिँ हामीले चिनाउन चाहिँ अहिलेसम्म सकेका छैनौँ।
अह। उहुँ। अह। अह।
त्यो चाहिँ एउटा त्यसले गर्दाखेरि ठुलै प्लेटफर्म र ठुलै हामीले अलिकति माइलेज चाहिँ पाउँछौँ जस्तो चाहिँ मलाई लाग्छ।
अह। बधाई छ यसको लागि पनि।
धन्यवाद।
गुप्ताजी, जस्तै बोनस सेयर र राइट सेयर चाहिँ यो लिस्टिङमा चाहिँ अलिकति ढिलाइ भयो भन्ने कुरा लगानीकर्ताहरूको गुनासो आइरहेछ, यहाँहरूको भूमिका चाहिँ यसमा हुन्छ कि हुँदैन होला?
यसमा यस्तो छ, भूमिका त हाम्रो डेफिनेटली उहाँहरूले चाहिँ यसको प्रोसेस चाहिँ पहिला तपाईँलाई म भनौँ है।
अह। जस्तो अनलाइन आइसकेपछि पनि ढिलाइ हुनु भनेको त अह।
एक्ज्याक्टली, अब म तपाईँलाई एउटा प्रोसेस चाहिँ पहिला भन्नु, पहिला म राइटको भन्छु, त्यसपछि तपाईँलाई म बोनसको भन्छु। राइट सेयरमा के हुन्छ भने जसरी आइपिओ लिस्टिङ गराए जस्तै राइट्समा पनि हामीले आफ्नो सियासमा प्लेटफर्म एभाइलेबल गराएको छौँ।
उहुँ। अह।
त्यो बाहेक चाहिँ उहाँहरूले अब फिजिकली पनि भर्ने चाहिँ छुट चाहिँ सेबोनले दिएको छ अहिलेसम्म होइन।
उहुँ।
त्यो राइट्समा चाहिँ प्रायः जसो केसमा पहिला चाहिँ कस्तो थियो भने के अरे सबैजना आफ्नो फिजिकली नै हाल्थ्यो र फिजिकल सेयर चाहिँ छाप्न नपाउने भएपछि डाइरेक्टली डिम्याट एकाउन्टमा दिन्थ्यो।
उहुँ। उहुँ।
मानिलिउँ 100 किता या 1000 किता जति राइट्समा एभाइलेबल छ होइन, 100 अब त्यसको बिक्री चाहिँ टोटल मानिलिउँ 800 किता मात्रै हो भने 200 किता बाँकी भयो।
उहुँ।
त्यो 200 किता चाहिँ अक्सनमा नगरिकन उहाँहरूले एलर्ट चाहिँ नगर्ने रहेछ इस्यु म्यानेजरले।
अह।
सो ढिलो भएको चाहिँ वान अफ the reason चाहिँ त्यो हो।
उहुँ।
त्यसलाई हामीले कसरी चाहिँ छिटो छरितो पारो भनेर हामीले धितोपत्र बोर्डसँग हामीले धेरैचोटि चाहिँ छलफल पनि गऱ्यौँ।
अह, अह।
धितोपत्र बोर्ड, मर्चेन्ट ब्याङ्कर र हामी चाहिँ बसेर मेरो विचारमा त्यो चाहिँ प्रब्लम अब छिटै नै धितोपत्र बोर्डले केही न केही रेगुलेसन ल्याएर त्यो चाहिँ छिटै नै हट्ला जस्तो चाहिँ मलाई लाग्छ।
उहुँ। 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 उहुँ।
त्यो एउटा पार्ट भयो।
उहुँ।
अर्को चाहिँ राइट्सको व्यवस्थामा पनि कस्तो थियो भने राइट्स हाल्दाखेरि पहिला उतै जानुपर्ने, आइपिओ इस्यु म्यानेजरकै जानुपर्ने, त्यो चाहिँ होइन कि यसले मेरो सेयरबाटै डाइरेक्टली हाल्न मिल्छ होइन।
उहुँ। उहुँ। उहुँ।
त्यो एउटा प्लस पोइन्ट चाहिँ त्यहाँनिर छ।
उहुँ।
र अलिकति चाहिँ यसमा राम्रो पाटो चाहिँ के भएको छ भने जसरी पहिला राइट्स चाहिँ तपाईँ पनि मार्केटमा हुनुहुन्छ र मैले बुझाइ हिसाबमा या मैले सुनाइ हिसाबमा जति बेला हामीले यो डिम्याट र सिएसमाहरू कम्पलसरी गरेका थिएनौँ त्यति बेला चाहिँ तपाईँले राइट सेयर चाहिँ अक्सनमा आउँछ भनेर सुन्नु भएको छैन होला सायद।
उहुँ। अह। उहुँ, उहुँ।
त्यो अक्सनमा नआएको कारण चाहिँ के रहेछ भने त्यसमा चाहिँ जति पनि फर्जी नामवालाहरूले हालेको थियो तिनीहरूले पनि पढ्ने रहेछ, तिनीहरूले पनि बेचिदिने रहेछ। अब त फर्जीवालाहरू बोडे झोले त गयो, गएपछि त्यो कारण वान अफ the reason चाहिँ अक्सनमा आउनुको सेयर लेफ्ट ओभर जुन जति पनि हुन्छ त्यो अक्सनमा आएको कारण चाहिँ त्यो हो कि One of the major reason चाहिँ।
अह। गयो। उहुँ। अह। अह।
अब राइट्सको जुन मैले भने टाइमली आउनुपर्नेमा सेबोनले डेफिनेटली केही न केही गर्दैछ, त्यो आउँछ।
अह।
बोनसमा चाहिँ कस्तो छ भने स्पेसली फाइनेन्सियल इन्स्टिट्युसनहरूको ब्याङ्कहरूको चाहिँ बोनसमा बोनस चाहिँ जतिखेर उसले एनाउन्स गर्यो, एनाउन्स गरेपछि उहाँहरूको सर्टेन प्रोसेस छ।
उहुँ। उहुँ। उहुँ।
पहिला त उसले आफ्नो एजिएमबाट पास गर्नु पऱ्यो, त्यसपछि राष्ट्र ब्याङ्कको स्वीकृति लिनु पऱ्यो, राष्ट्र ब्याङ्कको स्वीकृति पाइसकेपछि सेबोनमा पनि स्वीकृति लिनु पऱ्यो, सेबोनमा सबै ठाउँबाट मिलिसकेपछि लास्टमा कम्पनी रजिस्ट्रारमा गएर चाहिँ के के गर्नुपर्ने छ होइन।
उहुँ। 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 उहुँ।
त्यसले गर्दाखेरि यो 4-5वटा प्रोसेसले गर्दाखेरि अलि बोनस सेयर चाहिँ हामी कहाँ आउनलाई उहाँहरूले दिनलाई नै ढिलो गर्नुहुन्छ।
उहुँ।
बोनस सेयर उहाँहरूले जतिखेर दिनुहुन्छ हामी कहाँ फाइल पठाएपछि हामीले विदिन 5 मिनट्स सेम डे हामीले गरिदिने गरेका छौँ।
उहुँ। उहुँ।
जति बेला उहाँहरूले इस्यु म्यानेजर या कम्पनीले फाइल पठाउनुहुन्छ हामी कहाँ राइट्स यो योजनाको नाममा राइट्स एकाउन्टमा हालिदियो, यो योजनाको बोनसमा हालिदियो भनेर बोनस चाहिँ एकाउन्टमा हालिदियो भनेपछि हामी चाहिँ तुरुन्तै चाहिँ त्यसलाई डिम्याट एकाउन्टमा हाल्ने गरेका छौँ। हामी कहाँबाट ढिलो चाहिँ छैन।
उहुँ।
हामी एज अ डिपोजिटरीको हिसाबले मात्रै हाम्रो इन्भल्भमेन्ट हो त्यहाँ, अरू खासमा इन्भल्भमेन्ट भनेको सबै रेगुलेटरहरूको मात्रै हो कि सेबोन, राष्ट्र ब्याङ्क, त्यस्तै तपाईँको कम्पनीकै भनौँ बोर्ड भयो होइन, त्यस्तै चाहिँ तपाईँको कम्पनी रजिस्ट्रारको कार्यालय, त्यस्ता यस्ताहरू इन्भल्भ भएर अलिकति सेबोनले त्यसमा वर्कआउट गर्दैछ जहाँसम्म मेरो नलेज मेरो जानकारीको हिसाबले छिटै नै यसमा आउँछ।
अह। उहुँ। अह। उहुँ, उहुँ। उहुँ। अह। जस्तो लगानीकर्ताकै गुनासो गर्दाखेरि पनि लगानीकर्ताहरू क्लोज आउटमा चाहिँ धेरै समस्या बेहोरिरहेका छन् भन्ने पनि सुनिन्छ। जस्तो क्लोज आउट हुँदा सबै ब्रोकरले पैसा तिराउने, तर क्लोज आउटबाट सेयर नआउँदा चाहिँ पैसा नदिने भन्ने गुनासो रहेको छ। यसको व्यवस्था चाहिँ के छ?
यसमा क्लोज आउटको व्यवस्था यस्तो छ, क्लोज आउटमा कस्तो हुन्छ भने जसरी तपाईँले सेयर बेच्नुभयो होइन र कुनै एबिसिडी मान्छेले किन्यो, तपाईँले सेयर बेच्दाखेरि तपाईँले आफ्नो अब्लिगेसन डेलिभरी जुन दिनुपर्ने सही किताब बेच्नुभयो, त्यो सही किताब नदिएको खण्डमा तपाईँलाई पेनल्टी लाग्ने भयो।
उहुँ। उहुँ।
पेनल्टी भनेको कति त? 20%। भने सही किताबको भ्याल्यु मानिलिउँ 10,000 रुपियाँ आउँछ भने 20% तपाईँको 2,000 रुपियाँ भयो होइन। सो त्यो 2,000 रुपियाँ तपाईँको पेनल्टी लाग्यो। त्यो पेनल्टी चाहिँ हामीले सिडिएस चाहिँ क्लियरिङ मेम्बर भन्नाले ब्रोकरसम्म मात्रै हामी चाहिँ पुगिरहेको हुन्छौँ, हामी इन्भेस्टर्स लेभलसम्म गएका छैनौँ। सो त्यो हिसाबले चाहिँ हामीले ब्रोकरको खाताबाट त्यो 2,000 रुपियाँ चाहिँ काट्छौँ होइन। अनि कसलाई दिन्छौँ त त्यो चाहिँ किना त हुन्छ नि कसै न कसैले त्यो सही किता किनेको ब्रोकरले हामीले ट्रान्सफर गर्छौँ होइन। अब त्यो उसले पैसा दिएको छैन भने मलाई त त्यो तपाईँले भन्नुभयो, म त एकचोटि पत्ता के अरे त्यहीँ क्वेरी चाहिँ गरौँला होइन, पत्ता लगाउँला त्यो के भएको हो। त्यो बाहेक हामीले के गरेको छौँ भने अब मानिलिउँ किन्नेले चाहिँ 20% त पायो, उसलाई त विन्डफल गेन भयो नि, उसले त नसोचेको कुरा पायो। त्यसमा हामीले 25% चाहिँ ट्याक्स चाहिँ हामीले लगाइरहेको छौँ। त्यो हामीले आइआरडीमा राजस्व कार्यालयमा हामीले बुझाइरहेको छौँ। त्यो पहिला यो पनि थिएन कि यसले गर्दा पनि अलिकति चाहिँ डिसिप्लिन र ट्रान्सपेरेन्सी चाहिँ बढायो। तर किन्नेले चाहिँ पैसा नपाएको या क्लोज आउटको समस्या बेसिकली लगानीकर्ताको आफ्नै हो, सिडिएस चाहिँ त्यसमा होइन, इन्भल्भ छैन। मसँग मानिलिउँ त्यो it's just like a bounce cheque के, तपाईँको खातामा चाहिँ पैसै छैन अनि यहाँ चेक काटाकाटी गर्ने त्यो त मिल्दैन नि।
बाउन्स।
त्यो त यो हिसाबले ब्याङ्किङको ट्रान्जेक्सनमा त अपराधै हो नि, तपाईँले जेल सजाय पनि छ क्यारे त्यसमा त। हामी कहाँ चाहिँ पेनल्टी मात्रै छ, जेल सजाय चाहिँ छैन, पेनल्टी मात्रै छ। त्यसमा लगानीकर्ताको आफ्नै कारणले मात्रै चाहिँ त्यो क्लोज आउटको समस्या हो।
क्लोजअप।
रहेको कुरो जो बेनिफिसरी जसले पैसा नपाएको त्यो म एकचोटि पत्ता लगाउँला त्यसमा के भएको हो। र बेनिफिसरीको हिसाबमा उसले पाएको पैसा चाहिँ विन्डफल गेन हो, त्यही भएर उसको बिहाफमा हामीले 25% काटेर टोटल एमाउन्टको 25% काटेर हामीले चाहिँ आइआरडीमा चाहिँ हामीले बुझाउन चाहिँ गरेका छौँ।
जस्तो ट्याक्सकै कुरा गर्दाखेरि केही समय अगाडि जस्तो हकप्रद र बोनस सेयरमा लाग्ने कर को कुराहरू पनि उठाएर कारोबार बन्द समेत भएको थियो। यो विषयमा चाहिँ के भइरहेको छ, यहाँलाई कुनै जानकारी छ?
यो विषयमा अब हामीले प्रतिवेदन जुन दिनुपर्ने थियो नेपाल सरकारको अर्थ मन्त्रालयको चाहिँ हाम्रो सहसचिव उत्तर खत्रीज्यूको संयोजकमा एउटा चाहिँ भएको थियो उहाँको होइन।
अह अह अह
उसले प्रतिवेदन हाम्रो जति पनि छलफलहरू हामीसँग भएकोहरू त्यो हामीले उहाँहरूलाई दिएका छौँ।
अह
त्यसपछिको प्रोसेस चाहिँ मलाई थाहा भएन, त्यो स्टेट त्यो चाहिँ कुन चाहिँ स्टेजमा छ भनेर मलाई त्यति थाहा भएन।
यो त जस्तो यहाँहरू त लगाउनु हुँदैन भन्ने नैमा हुनुहुन्छ होला नि।
अनि यस्तो छ, अब गभर्मेन्टलाई चाहिँ यो गर त्यो नगर भनेर त हामी डिक्टेट गर्ने त संस्था होइन नि, हामी पनि गभर्मेन्ट अर्गनाइजेसन नै हो होइन।
अह अह अह
तर गभर्मेन्टलाई ल हामीले फोर्सफुली यसरी गर उसरी गर भनेर मिल्दैन।
उम्, उहुँ,
हामीले चाहिँ मार्केटलाई चाहिँ कसरी सहज हुन्छ र यसलाई कसरी हामीले चाहिँ भनौँ न साइन्टिफिक चाहिँ कसरी गर्न सक्छौँ भनेर हामीले चाहिँ सुझाव चाहिँ दिएका छौँ।
उहुँ, अह, उहुँ,
अब प्रतिवेदन चाहिँ उहाँहरूकोमा छ, अब छिटै नै केही न केही डिसिजन होला।
अह। मैले यहाँलाई अलिकति पर्सनल कुरा सोध्न चाहेँ।
हजुर,
जस्तो यहाँले IT company आफ्नै 12 वर्षसम्म पनि चलाएको कुराहरू पनि आएको थियो। अब त्यो छोडी छोडी सेयर मार्केटमा लगाव झुकाव चाहिँ किन गर्दै हुनुहुन्छ? जस्तै यसमै पिएचडी पनि गर्दै हुनुहुन्छ यहाँ, के छ त्यस्तो अलिकति कारण?
मैले तपाईँलाई करेक्ट गरेँ, 12 वर्ष मैले IT company चलाएको होइन। IT company मेरो एउटा सत्य नेटवर्क टेक्नोलोजी भन्ने थियो, त्यो हाम्रो इन्डियाको सत्यम इन्फोवे, त्यति बेला सत्यम कम्प्युटर्सको चाहिँ सब्सिडियरी इन्टरनेट कम्पनी चाहिँ उसँग मिलेर हामीले जेभी जोइन्ट भेन्चरमा यहाँ खोलेको थियौँ।
अह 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 उहुँ,
यहीँ सानेपामै अफिस थियो। सो त्यति बेला चाहिँ हामीले अलिक ठुलै केही इनोभेटिभ तरिकाले केही गर्न खोजेका थियौँ र त्यसमा चाहिँ ठ्याक्कै त्यति बेला मलाई याद छ हाम्रो राजा वीरेन्द्र उहाँहरूको होल फ्यामिलीसहित हत्या भयो।
अह हजुर।
अब बाहिरको लगानी र हाम्रो यहाँ जोइन्ट भेन्चर भएपछि उहाँहरूसँग अलिकति कोअर्डिनेसन त्यति धेरै मिलेन र बन्द भयो त्यो कम्पनी।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि मैले हेल्भेटा स्विस सेन्टर कर्पोरेसन भन्ने एउटा स्विस एनजिओ डेभलपमेन्ट अर्गनाइजेसन, त्यहाँ मैले काम गरेँ 12 वर्ष जति।
उहुँ,
र त्यो बिचमा नै एमबिए र एमफिल गर्दाखेरि अलिकति मलाई झुकाव चाहिँ फाइनेन्सप्रति चाहिँ भयो, किनभने सर्टेन काम चाहिँ हेल्भेटासको पनि फाइनेन्सियल एनालिसिसहरू मैले गरिरहेको थिएँ।
उहुँ, उहुँ, अह
त्यसले गर्दा पनि यता अलिकति झुकाव चाहिँ भएर हुँदै बुझ्दै जाँदाखेरि त अलिकति डेभलपमेन्ट चाहिँ निकै नै गर्नु बाँकी छ जस्तो लाग्यो मलाई नेपालमा।
अह अह
सो त्यही भएर पनि म अलिकति यसमा चाहिँ इन्ट्रेस्ट चाहिँ सिडिएसमा आउनलाई अलिक इन्ट्रेस्ट चाहिँ देखाएको हो। आफूले केही कन्ट्रिब्युट गर्नु पऱ्यो भने केही कन्ट्रिब्युट गर्न सक्छ जस्तो लागेर र त्यसले गर्दाखेरि धेरैजनालाई फाइदा हुन्छ जस्तो मलाई लागेको थियो।
अह उहुँ, उहुँ, अह
मेरो सिम्पल एउटा मैले त्यो अस्तिको इन्टरभ्यूमा पनि एक ठाउँमा भनेको थिएँ, मेरो सिम्पली एउटा एकदम सिम्पल मोटो छ कि do something meaningful that makes a greater impact in the common people's life के भन्ने कुरोले मेरो एउटा सर्टेन एक्सनले धेरैजनालाई सहज हुन्छ भने या मैले केही एउटा काम गरेर धेरैजनालाई सहज हुन्छ भने why not do it.
उहुँ, अह उहुँ, अह
So त्यही मैले सिडिएसमा गरेको चाहिँ त्यति मात्रै हो।
अह
एउटा मेरो एक्टिभिटी या मैले गरेको कुनै पनि कामले मासको चाहिँ कमन पिपुललाई चाहिँ अलिकति सहज हुन्छ भने म त बारम्बार गर्छु त्यस्तो कुरा।
उहुँ। केही समय अगाडि सेबोनले प्यान अनिवार्य गरेको छ होइन? सो प्यान अनिवार्य गरिरहेको विषयमा चाहिँ क्यापिटल गेन ट्याक्स प्रत्येक खरिद बिक्रीबाटै लगानीकर्ताको प्यानमा जम्मा गर्ने व्यवस्था गर्ने हो कि कस्तो हो यो चाहिँ?
यसमा यस्तो छ, 5 लाखभन्दा बढीको ट्रान्जेक्सनमा प्यान लगाएको छ सेबोनले होइन। एट अ टाइम चाहिँ तपाईँको टोटल भल्युम चाहिँ 5 लाखभन्दा बढी भयो भने प्यान चाहिँ
जति पटक गरे पनि 5 लाखभन्दा बढी।
होइन। मानिलिउँ तपाईँले एउटा ट्रान्जेक्सन चाहिँ 5 लाखभन्दा बढी गर्नुभयो भने तपाईँलाई चाहिँ क्यापिटल गेन त्यो प्यान नम्बर नभइकन त्यो ट्रान्जेक्सन एक्जिक्युट हुँदैन होइन।
उहुँ, उहुँ, उहुँ,
जसरी सिम्पली तपाईँलाई म यसरी बुझाउँछु, तपाईँ मेरो सेयर चलाउनुहुन्छ,
उहुँ।
आइपिओ चाहिँ चलाउनुहुन्छ, मेरो सेयरबाट चलाउनुहुन्छ है।
हजुर, हजुर, हजुर।
त्यहाँ तपाईँले टोटल भल्युम चाहिँ मानिलिनु 10,000 किता या 1 लाख किता हाल्नुहोस् होइन, 1 लाख किता हाल्यो भने टोटल एमाउन्ट 1 करोड रुपियाँ हुन्छ।
उहुँ,
त्यहाँ सबमिट गर्नुहोस्, त्यसले लिँदैन।
अहँ, उहुँ,
किन लिँदैन भने त्यहाँ प्यान रिक्वायर्ड छ कि।
उहुँ,
हामी कहाँ 10 लाखभन्दा बढी मेरो विचारमा आइपिओमा हाल्नु पऱ्यो भने तपाईँको एकाउन्टमा प्यान नम्बर चाहिँ आबद्ध हुनुपर्छ।
अहँ, उहुँ, उहुँ, अहँ,
सिमिलरली सेम सिस्टम हो, खरिदकर्ता या बिक्रीकर्ताले 5 लाखभन्दा बढीको चाहिँ आफ्नो ट्रान्जेक्सन चाहिँ गर्यो भने खरिदको हकमा छ क्यारे, त्यो बिक्रीको हकमा छ कि छैन मलाई I'm not pretty sure.
अहँ, उहुँ, उहुँ,
खरिदको हकमा 5 लाखभन्दा बढी तपाईँले कारोबार गर्नुभयो भने चाहिँ तपाईँलाई प्यान चाहिँ नम्बर तपाईँको डिम्याट एकाउन्टमा या नेप्सेको सिस्टममा त्यो हुनै पऱ्यो।
उहुँ, उहुँ, उहुँ,
त्यही भएर चाहिँ त्यसरी चाहिँ छ। र डाइरेक्टली कस्टमरकै प्यान एकाउन्टमा बुझाउनलाई अहिलेसम्म हामीले त्यो चाहिँ गरेका छैनौँ।
उहुँ,
विन्डफल गेन जुन क्यापिटल उसको जुन छ नि हाम्रो के अरे क्लोज आउटबाट आएको, त्यो चाहिँ हामीले प्यानमा चाहिँ बुझाइदिने गरेका छौँ।
अहँ, उहुँ,
तर यो चाहिँ अहिलेसम्म हामीले गरेका छैन। अब यो कम्पलसरी भयो भने हामी त्यो पनि चाहिँ व्यवस्था गर्न सक्छौँ।
उहुँ। गुप्ताजी, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। जस्तो यहाँको केही समय अगाडि पनि यहाँले सेयर शिक्षा दिनको लागि पश्चिमतिर जानुभएको थियो भन्ने सुन्नमा आएको थियो। के छ सेयर शिक्षा अन्तर्गत सेयर बजार कतिको बुझाउन जरुरी छ बाहिरतिर, कस्तो छ?
बाहिरतिर यस्तो छ तपाईँको अब बेसिकली अब भनौँ न पहिला पहिला काठमाडौँ सेन्ट्रिक चाहिँ क्यापिटल मार्केट भयो भनेर धेरैवटा कम्प्लेनहरू थियो, गुनासाहरू पनि थियो।
उहुँ, अहँ,
सिडिएसको हकमा मैले गर्न सक्ने चाहिँ जति पनि थियो, जति पनि हाम्रो स्थानीय तह छ 753वटा, सबै ठाउँबाट चाहिँ सिडिएसले दिने सर्भिस चाहिँ यहाँले पाउनुहुन्छ अल the through out Nepal है।
उहुँ,
जति पनि हाम्रो स्थानीय तहहरू छ सबै ठाउँबाट चाहिँ पाउन सकिन्छ। भन्ने कुरोले जहाँ जहाँ ब्याङ्क गएको छ त्यहाँ हामी छौँ, त्यहाँ चाहिँ हामीले सर्भिस चाहिँ प्रोभाइड गरिरहेछौँ।
उहुँ, उहुँ, उहुँ,
र त्यसैलाई चाहिँ एक्सपेन्सनको हकमा अब मार्केटमा अब अलिक पछिल्लो समयमा जति पार्टिसिपेन्ट्स चाहिँ जुन पार्टिसिपेसन जुन बढाएको छ नि, स्पेसली जुन आइपिओको हकमा जुन रसुवा गढी या स्यान्जेन या त्रिशुलीको चाहिँ अस्ति हाम्रो प्रधानमन्त्रीजीले जुन हाल्नुभएको थियो त्यो उहाँहरूको त्यसमा चाहिँ जति पनि पार्टिसिपेसन बढाएको छ त्यो बेसिकली त्यसैको चाहिँ एउटा नतिजा पनि हुनसक्छ र अलिकति हामीले त्यसलाई चाहिँ गऱ्यौँ।
उहुँ, उहुँ, अहँ, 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 उहुँ,
सिम्पली चाहिँ कुरो के हो भने जुन हाम्रो जति पनि हाम्रो नेपाली दाजुभाइहरू जुन बाहिर हुनुहुन्छ या यहीँ पनि हुनुहुन्छ, उहाँहरूको मेजर चाहिँ खर्च जति पनि 10,000 कमाउनुहुन्छ भने मेजर एक्सपेन्स चाहिँ कन्जम्सनमा जान्छ होइन।
उहुँ, उहुँ, उहुँ,
सेभिङ गर्ने हामी कहाँ बानी अलिकति कम छ कि।
अहँ,
सेयरमा लगानी गऱ्यो भने एटलिस्ट सर्टेन टाइमसम्म त सेभिङ हुन्छ, त्यसले राम्रो प्रतिफल पनि दिन्छ। त्यसले भएर पनि मैले चाहिँ पर्सनल आफ्नो इनिसिएसनमा या हाम्रो चेयरम्यान हुनुहुन्छ चन्द्र सिंह साउदज्यू, उहाँ र हामी चाहिँ सँगसँगै चाहिँ पश्चिममा रिमोट रिमोट ठाउँमा जसरी महेन्द्रनगरमा पनि पहिला चाहिँ लगानीकर्ता थिएनन्, त्यस्तै तपाईँको इलाममा थोरै थियो होइन।
अहँ, अहँ, उहुँ, अहँ,
हामी त्यहाँ महेन्द्रनगरमा लास्ट इयर पोहोर पनि गएको थियौँ र अहिले पनि गएको थियौँ।
उहुँ, उहुँ,
डिफ्रेन्स हामीले हेऱ्यौँ त्यहाँ झन्डै झन्डै तपाईँको 1500देखि लिएर 2000 जना जति नयाँ लगानीकर्ताहरू आउनुभएको छ।
उहुँ, उहुँ,
त्यस्तै तपाईँको डडेलधुरामा हामी जाँदाखेरि पोहोर त कसैलाई थाहा पनि थिएन सेयर के हो कसो हो।
अहँ,
अहिले तपाईँको झन्डै झन्डै 2500 जना लगानीकर्ताहरू चाहिँ बढाएका छन् क्या त्यहाँ।
उहुँ,
सो त्यस्तो ठाउँहरूमा हामीले प्रमोट चाहिँ गरिरहेको छौँ र यस्तै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हाम्रो नेपाल धितोपत्र बोर्डले पनि कार्यक्रमहरू चलाइरहेको छ।
अहँ,
मेरो विचारमा छिटै नै प्रायः सबैजनालाई सेयर भनेको के हो र यसमा किन लगानी गर्ने त्यो ग्रोथ चाहिँ डेफिनेटली हुन्छ।
अहँ, उहुँ, अहँ, ग्रोथ हुँदैछ यसको मतलब। अहँ, अहँ,
यो गर्नु पनि पर्छ किनभने अर्बन सेन्ट्रिक मात्रै चाहिँ होइन कि रुरलमा पनि हामीले पैसा चाहिँ बढी छ होइन।
उहुँ, अहँ,
त्यहाँ पनि चाहिँ हामीले अलिकति रिच र सहज पाऱ्यो भने डेफिनेटली नै मार्केटको ग्रोथ चाहिँ एकदमै राम्रो हुन्छ।
उहुँ, उहुँ। जाँदा जाँदै नेपाली सेयर बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन चाहिँ के के गर्न जरुरी छ?
अन्तर्राष्ट्रिय स्तरको बनाउनलाई मैले अघि नै पनि भने जुन मार्केट इन्फ्रास्ट्रक्चर बेसिकली हामीले डेभलप गरेर लगानीकर्ताको ट्रस्ट, पहिला आफ्नै लगानीकर्ताहरूको ट्रस्ट चाहिँ ल यो सिडिएस चाहिँ को सिस्टम ठिक छ है, नेप्सेको सिस्टम ठिक छ है, धितोपत्र बोर्डको चाहिँ काम कारबाही जे जति उसले गर्छ पोलिसी बनाउने चाहिँ सबै कुरो ठिक छ है।
अहँ, उहुँ, उहुँ, उहुँ,
तिनवटा मात्रै कुरो चाहिँ यहाँ लोकल लगानीकर्ताले विश्वास गर्यो भने इन्टरनेसनलहरूले नपत्याउने कुनै उनै छैन, कुनै त्यसमा कुनै शङ्कै छैन, उहाँहरूले पनि पत्याउनुहुन्छ र त्यो इन्टरनेसनल स्ट्यान्डर्डकै बन्छ।
अहँ, उहुँ, उहुँ,
र जति पनि अहिले स्ट्यान्डर्ड भनेको सेयर मार्केट चलेको अहिले बेसिकली टेक्नोलोजी ड्रिभन हो कि सबै सेयर मार्केट, तपाईँ वर्ल्डको कुनै पनि तपाईँ मार्केट लिनुहोस् सबै चाहिँ टेक्नोलोजी ड्रिभन हो।
अहँ,
र टेक्नोलोजी र जुन यहाँ रेगुलेसन दुइटैको मिक्स जुन भनौँ न एक हिसाबले अलिकति रोबस्ट र अलिकति ट्रस्टवर्दी भयो भने डेफिनेटली इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ भन्छ नि।
उहुँ। हस्, thank you so much Guptaji, कार्यक्रम बुल्स एन्ड बियर्समा आइदिनु भयो, thank you so much.
धन्यवाद, thank you very much, thank you.
दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा अहिलेसम्म हामीले सिडिएस एन्ड क्लियरिङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत देव प्रकाश गुप्ताज्यूसँग सिडिएस एन्ड क्लियरिङ लिमिटेडको बारेमा विस्तृत रूपमा बुझ्ने प्रयास गर्यौं। कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। अर्को हप्ता अर्को अतिथि लिएर कार्यक्रम बुल्स एन्ड बियर्समा उपस्थित हुनेछु। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।